विपद जोखिम न्यूनीकरण व्यवस्थापनमा सबै प्रदेश र स्थानीय सरकार उत्तिकै सक्षम छन् कि छैनन्? यो कुरा सङ्घको मात्रै होइन, उनीहरू कति सक्षम छन्, यिनीहरूको संस्थागत क्षमता विकास गर्न जरुरी छ कि छैन, यतातिर हामीले हाम्रो ध्यान जान जरुरी छ। जस्तै यहाँ वडाहरूमा एउटा यो फायर दमकलका चाहिने कुराहरू आए होइन, त्यसो भएको हुनाले हामीले जबसम्म ग्रासरुट लेभलमा जसलाई हामी स्थानीय सरकार भन्छौँ उनीहरूको क्षमता विकासलाई चाहिने के अरे हामीले जबसम्म चाहिने सुधार्दैनौँ, अपग्रेडिङ गर्न सक्दैनौँ, तबसम्म चाहिँ यिनी चिजहरू माथिबाट चाहिँ मात्रै चाहिँ भएर हुन्छ जस्तो मलाई लाग्दैन। अर्को यो बहुविपद जोखिममा रहेको नेपाल मा यसमा हामीले गर्नुपर्ने विपद उत्थानशील विकासको माध्यमबाट दिगो विकास लक्ष्य प्राप्तिलाई यथाशक्य सुनिश्चित गर्न हाम्रो ध्यान कति गएको छ। दोस्रो, विपद जलवायु परिवर्तनबाट पर्ने प्रतिकूल प्रभावको सामना गर्न क्षमता विकास गर्नुपर्ने त्यो क्षमता हामीसँग कति विकास भयो र यसमा कहाँनिर चाहिँ के हामी चुकेका छौँ। तेस्रो चिज, नियमित विकास प्रक्रियालाई विपद जोखिम व्यवस्थापन र जलवायु परिवर्तन अनुकूलनलाई समाहित गर्नुपर्ने हामीले त्यो गऱ्यौँ कि गरेनौँ, हामी त्यो दिशातिर उन्मुख छौँ कि छैनौँ। अर्को, सरकारी, गैर सरकारी तथा निजी क्षेत्रको स्रोतलाई यसमा परिचालन गर्न हामीले सक्यौँ कि सकेनौँ, ल गर्नुपर्ने आवश्यकता हो कि होइन, यसको पहिचान गर्न जरुरी छ। दोस्रो, विपद अनुसन्धान प्रविधिको विकास, मानव संसाधन विकास, पूर्व सूचना प्रणालीको विकास, जलवायु अनुकूलन तथा ऐन नियमावली र कानुन र कार्ययोजना कार्यान्वयन कतिको भयो, भएन भने किन भएन, कसबाट भएन, सङ्घबाट भएन कि प्रदेशबाट भएन कि स्थानीय सरकारबाट भएन, यसलाई खोजबिन हुन जरुरी छ भन्ने मलाई लाग्छ।
हाम्रो गृहमन्त्रीज्यूले अघि भन्नुभएको थियो सरकार परिवर्तन विभिन्न देशहरूमा भएका छन्, यसले खासै असर पर्दैन भनेर भन्नुभएको थियो, तर नेपालमा असर पर्छ। सरकार एउटा सरकार आउँछ, एउटा नीति बनाएको हुन्छ, फेरि अर्को सरकार आउँछ, उसले फेरि अर्को नयाँ नीति बनाएर जान्छ। त्यसले गर्दाखेरि नागरिकका समस्याहरू जहाँको तै छन्, तर सरकार परिवर्तन हुँदा र यो राजनीतिक अस्थिरता हुँदाखेरि वास्तवमा नागरिकहरूले एकदम राहत महसुस गरेका छैनन्। यसलाई चाहिँ यहाँहरूले चाहिँ ध्यान दिनुपर्छ। मैले अब खासै यति नै मैले भन्न चाहेँ र अब संसदमा उठाउनु पर्ने कुराहरू हामी त उठाउँछौँ, नीति नियम ऐन कानुनहरू बनाउनेमा हामी जोड दिन्छौँ र यहाँहरूले पनि नागरिकलाई प्रत्यक्ष रूपमा नागरिकका समस्याहरू डिटेल रूपमा बुझेर अगाडि बढिदिनु हुनको लागि अनुरोध गर्दछु।
मधेसमा विशेष गरी अहिले पानीको लेयर एकदम तल गएको छ र पहिला 15-20 फिट जतिमा आउने पानी अहिले 200 फिट तलबाट पनि आइरहेको छैन, यो अवस्था रहेको छ। त्यस्ता अवस्थामा के दीर्घकालीन व्यवस्था यो हुन सक्छ कि यस बारेमा हामीले विचार गरेर यसको दिगो समाधानतिर हामीले लाग्नु पर्यो। दोस्रो नम्बर, यो नेपालीहरूको ज्यान जाने एउटा माध्यम हाम्रो ट्राफिक यो सडक दुर्घटना पनि हो। अनि त्यहाँ दुईवटा मूल कुरा आएको छ, जनशक्तिको अभाव र प्रविधिको कमी। त्यतातिर हाम्रो कतिको ध्यान गएको छ या भइरहेको छ, त्यो सायद यसमा पर्छ कि पर्दैन होला। तेस्रो, महोत्तरी जिल्ला मठियानी 6 मा अगलग्गीबाट जुन परिवारहरू विस्थापित भए तिनीहरूको व्यवस्थापनको लागि केही भइरहेछ कि छैन? त्यो जग्गा पहिलादेखि नै सायद गुठीको थियो, त्यस्ता कुराहरू आइरहेको छ। 25 वर्ष पहिला पनि केही घटनाहरू त्यहाँ घटेका थियो र केही तर्फबाट के आइरहेको छ भन्ने यिनीहरूको बास यहाँ हुँदैन। यदि तिनीहरू नेपाली नागरिक होइन भन्ने कहाँका नागरिक हुन् त्यहाँ पुर्याइदिनु पर्यो सरसम्म। यदि नेपाली नागरिक हुन् भन्ने नेपाली नागरिकको व्यवस्थापन राज्यकै जिम्मेवारी छ भन्ने मेरो आग्रह छ। धन्यवाद।
सूचनामा हाम्रो गृह मन्त्रालय अलिकति पछाडि नै हो कि जस्तो मलाई पनि अनुभूति भयो। आज बिहानसम्मको चाहिँ जानकारीमा 1200 स्थानमा, देशभरिमा 1200 स्थानमा हिजो अस्ति आगो लागि भएको छ। त्यसमा पनि म लुम्बिनीको भएको हिसाबले लुम्बिनीकै कुरा गर्छु। लुम्बिनीमा 399 स्थानमा चाहिँ आगो लागि भएको छ हिजो अस्तिको घटनामा। र पाल्पाको मात्रै कुरा गऱ्यो भने 152, यो चाहिँ पाल्पाको यो तथ्याङ्क चाहिँ साउनदेखि यताको हो। र निस्ती गाउँपालिकामा एकजना बालकको मृत्यु भएको छ हिजो अस्तिको घटनामा। र हिजो मात्रै 31 घर चाहिँ जलेर नष्ट भएको छ पाल्पा जिल्लामा। र 108 घर चाहिँ विस्थापित भएको, यो 399मा 108 घर विस्थापित भएको जानकारी छ। यो खालको अवस्थामा हामी छौँ। यसो हेर्दाखेरिमा हिजो अस्तिको आगो लागि 1200 स्थानमा भएको छ र यसमा चाहिँ गम्भीर रूपमा ध्यान जानु जरुरी छ। म गृह मन्त्रालयको मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। अर्को कुरो, हामी नेपाली, पाल्पाली, काठमाडौँवासी धेरै मान्छेहरू, विश्वभरिका मान्छेहरू नेपालीलाई इमान्दार भन्छन्, बहादुर भन्छन्। यस्तो बहादुर इमान्दार बसेको ठाउँमा चाहिँ काठमाडौँ सहर विश्वको प्रदूषणमा 1 नम्बरमा पर्यो भनेर आइरहेछ। यो कुरामा हाम्रो विपदकै हिसाबले हेर्नुपर्छ कि पर्दैन? हाम्रो ध्यान त्यता, हामी नेपालीको ध्यान त्यहाँ जानुपर्छ कि पर्दैन? यसमा हामी गम्भीर हुनुपर्छ कि पर्दैन भन्ने प्रश्न छ। यो एकजनाको मात्रै कुरो नभएर यो साझा होला, तर यसमा गृह मन्त्रालयले बढी चासो दिनुपर्छ भन्ने मेरो अनुरोध छ। र विपदसँग सँगसँगै जोडेर कुरा गर्दाखेरिमा हामी पश्चिम जानेहरू, नारायणघाटदेखि पश्चिम जानेहरू, नारायणघाट बुटवल सडक खण्ड असाध्यै चाहिँ भयभीत स्थितिमा छ। मानवीय क्षति पनि त्यत्तिकै भएको छ, घटनाहरू घटेको छ र बाटो पनि त्यस्तै छ। अहिले तपाईँ दिउँसैमा चाहिँ दाउन्ने खण्डमा चाहिँ मान्छेले चाहिँ लाइट बालेर गाडी चलाएको अवस्था छ। धुलो यति धुलो छ। यस्तो खालको अवस्थामा हामी छौँ। यो खालको अवस्था त्यो क्षेत्रका जनताले कहिलेसम्म सहने, कहिलेसम्म बेहोर्ने, यस्तो खालको विषयमा हामी धेरै जिल्ला प्रभावित छ यसबाट। यो कुरामा हाम्रो ध्यान जानु पर्यो। हामी धेरै चाहिँ यसमा धेरै दुखी भएका छौँ, असाध्यै गाह्रोसँग हामीले यात्रा गरेका छौँ।